चाहिँ यहाँ म रुममा आएको छु। मेरो बुढा चाहिँ फोन चलाउँदै बस्नुभएको छ। बुढा, ओ बुढो, यो कुलर करायो, केही पनि आवाज सुन्ने छैन होला कुलरले गर्दा।
के?
हेलो बुढा, हजुरलाई मेरो भ्लगमा स्वागत छ।
हाई।
हजुरलाई मेरो भ्लगमा स्वागत छ। Thank you भन्नु, धन्यवाद भन्नु,
Hello, thank you.
धन्यवाद, हाई भन्नु,
Hi guys.
जतिजनाले पनि अहिलेसम्म हेरिराख्नु भएको छ सबैजनालाई चाहिँ मेरो बुढाको तर्फबाट चाहिँ हेलो नमस्ते साथीहरू।
जाडो छ साथीहरू, अहिले त पानी परिरहेछ।
पानी परे पनि त्यस्तो जाडो हुने अवस्था त होइन, यहाँ कुलर चलाएर चाहिँ लुगा ओढ्नु भएको हो।
कुलर त हो जाडो हुने।
अरू भन्नुहोस् बुढा, आजको दिन कस्तो गयो, कस्तो गयो हजुरको आजको दिन भन्नु न।
आजको दिन के गर्नु, अब यस्तै छ लाइफ। ड्युटी जाने, आउने, बस्ने, खाने, फेरि ड्युटी जाने, त्यही त हो जिन्दगी।
यता त्यहाँ मैले नेल पलिस लगाएको भए
रातिमा नेल पलिस लाउँछन् र
राति भर्खर अब सुत्ने हो, अनि त्यो बेलामा केही पनि मेट बिग्रिन्न नि त, लाएर छप्पको हात राख्ने हो। जस्तो मेहेन्दी पनि राति यहाँ लाउँछन्, किन लाउँछन्? दिउँसो काम गर्नुपर्छ।
त्यो बेनी लाउनु त राति बाँधेर राख्छन् त, त्यो लाएर सुत्छन्।
मेहेन्दी पनि राति लाउँछन्,
यो नल पलिस सुकेको छैन, बिस्तारामा लाग्दैन भर्खर।
त्यस भर सुत्दैन नि त, एकछिन यसरी बस्ने हो हात यसो गरेर। यो भनेको राति यहाँ लानुपर्छ क्या, राति यहाँ बस्ने बेला।
कुलर चलाऊ, कुलर
कुलर चलायो भने केही पनि सुनिन्न। यहाँ कुरा गर्नु न, यहाँ कुरा गर्न आएको कि म हजुरसित।
कुलर चलाऊ, सुत।
त्यहाँ त
त्यही हो कि भाइ, तिम्रो पो कुरा गरेर सुतेर कुरा गरेर बसेर नि भोलि 7 बजीसम्म सुत्न पाएँ। म त बिहान 4 बजी जानु नि।
को सुत्छ 7 बजे?
7 बजी सुत्छन् साथीहरू नि, खासमा हेर्ने नि।
7 बजे, 7 बजे त बाबु स्कुल जान्छ।
त्यही त स्कुल जानुभन्दा 15 मिनट पहिला पहिला उठेर ब्रेकफास्ट बनाउने।
15 मिनट पहिला उठेर 15 मिनटमा के कसरी पाक्छ र त्यो? म 6 बजे उठ्छु।
6 बजे अलार्म, 4 बजेको से 5 बजेको अलार्म लगाएर 6 बजे उठ्छन् साथीहरू। त्यस्तो छन्।
त्यो त त्यही हो, 5 बजेको अलार्म लान्छु, 6 बजे त उठ्छु नि म, 6 बजे उठ्छु।
अलार्म बजेको बजे बजेको बजे बजेको बजे।
1 घन्टामा नास्ताहरू पकाएर 7 बजे त स्कुल जानुपर्छ।
सुत है, तिमीहरू त सुत्न पाउँछ, हामी सुत्न पाइनँ।
हजुरलाई नास्ता पकाउनु भयो भने उठ्नुपर्छ, भोलि बाबुहरूको छुट्टी हो। तर हजुर कति बजी नास्ता दिनुपर्छ फेरि? कति बजी आउनुहुन्छ नास्ता खान?
ल साथीहरू, सुत्नु पऱ्यो, बाई, गुड नाइट। कुरा गरेर भ्याइन्न होइन, मलाई ड्युटी जानु छ बिहान 4 बजे।
अनि मलाई साडी किनिदिनुहुन्छ कि हुन्न नि भोलि
भोलि दिउँसो जाने 1 बजे साडी किन्न। बाई,
1 बजे
गुड नाइट।
साडी पक्कै किन्ने हो? कति हजारको साडी किन्ने बुढा?
कतिको पाइन्छ? 100 200,
100 200, 100 200 किन्ने हो? त्यसरी त जान्न म साडी किन्न, 100 200 किन्ने।
100 200को साडी पाइन्छ आजभोलि त।
कसले दिन्छ हजुरलाई 100 200को साडी? ल भोलिको कुरा भोलि हेरौँला कस्तो हुन्छ। ल साथीहरू, ल चलान्छु।
कुलर बन्द गर, कुलर चलाउ।
साथीहरू, मेरो आजको भ्लग यहीँ गर्छु। बाई बाई। अहिलेसम्म हेरिराख्नु भएकोमा हजुरहरूलाई धन्यवाद। Bye bye. साथीहरू, मैले चाहिँ मेरो लागि खाजा रेडी गर्दैछु र आज चाहिँ मैले यहाँ चना अनि भुजाको खाजा बनाउन लागिरहेको छु मेरो लागि। सबैले नास्ता गरिसक्नु भएको छ। आज बाबुहरूको छुट्टी छ। हस्बेन्डले चाहिँ खाएर गइसक्नुभयो, बिहानै 8 बजे जानुभयो। मैले चाहिँ रोटी अनि फेरि आलु फ्राई बनाइदिएको थिएँ। बाबुहरूले पनि त्यही खाए, रोटी आलुको तरकारी खाए। अनि मेरो लागि चाहिँ तरकारी सकिएको भएर म चाहिँ यहाँ चना थियो अनि चना अनि त्यसपछि भुजा गरेर खाँदैछु साथीहरू। र साथीहरू, म चाहिँ यहाँ प्याज अनि काँक्रो अनि त्यसपछि टमाटरको पनि काटिसकेँ। त्यसपछि यो लेमनको रस पनि राखिदिन्छु। यो चाहिँ एकदम हेल्दी अनि इजी ब्रेकफास्ट हो, एकदम हेल्दी हुन्छ साथीहरू। हजुरहरू पनि यसरी बनाएर खानु सक्नुहुन्छ। यो चाहिँ हेल्दी पनि हुन्छ अनि इजी पनि हुन्छ बनाउन। एकदम हेल्दी नास्ता हो नि त यो त, हेल्दी खाजा हो साथीहरू। यसमा अझै त्यो उसलाई ममफुलीलाई हल्का रोस्ट गरेर, हल्का ममफुलीलाई तावामा भुटेर मिक्स गर्न पनि सक्नुहुन्छ। साथीहरू, म चाहिँ अहिले खाइरहेको छु, यस्तो मिठो भएको छ। यसरी खानु होला हजुरले पनि, धेरै मिठो हुँदो रहेछ यसरी खाँदा। मलाई यस्तै खानु धेरै सजिलो लाग्छ साथीहरू, मिठो पनि लाग्छ मलाई। चना मनपर्छ नि त मलाई, त्यही भएर चना मनपर्ने भएर चाहिँ कार्टुन हेर्दैछ। मलाई चाहिँ यस्तो मनपर्छ यस्तो। साथीहरू, मैले चाहिँ अहिले दाल पकाउन थालेको छु र यहाँ चाहिँ मैले सिमी र अनि अरहरको दाल चाहिँ मैले भिजाएको थिएँ हिजो राति, अनि यो आज यसैको दाल बनाउँछु साथीहरू। र मैले यहाँ प्याजहरू खुर्सानी काटिसकेको छु, टमाटर, अनि अब म पकाउँछु। अरू यहाँ मसला पनि छ। म चाहिँ मसला पिसेर राख्छु कि, अनि डेली पिस्नु पर्दैन, अलि धेरै पिसेर राख्यो भने सजिलो हुन्छ साथीहरू, त्यही भएर चाहिँ अनि 2-3 दिनलाई चाहिँ म पिसेर राख्छु मसला। साथीहरू, अहिले चाहिँ मैले तरकारी बनाउन थालेको छु र यहाँ तरकारीमा चाहिँ आज म तिते करेला पकाउँदैछु। तिते करेला काटेर राखेको थिएँ अघि नै नुन लगाएर, अनि भर्खर मैले पखालिदिएँ। अनि त्यसपछि चाहिँ यहाँ आलु पनि कट गरेको छु। म लुगा धुन गएको थिएँ कि अघि तिते करेला काटेर नुन छरेर चाहिँ लुगा धुन गएको थिएँ। अहिले चाहिँ लुगा धोएर आएको छु। अब चाहिँ म पहिला तिते करेला फ्राई गर्छु साथीहरू। तेल तातिसकेको छ। मेरो बुढाको फोन आयो। साथीहरू, मैले सबै कपडाहरू पनि सुकाइसकेँ। हस्बेन्ड आउनुभएको थियो अनि हस्बेन्डलाई चाहिँ खाना दिएर लुगाहरू सबै सुकाइसकेँ। पुरै टन्टलापुर घाम लागेको छ, चर्को गर्मी भएको छ। अनि आज मैले टावेल पनि धुलाएको थिएँ, किनकि टावेल अलि गनायो भने चाहिँ धुनु मन लाग्छ कि मलाई। अनि बाबुको र ड्याडीको चाहिँ टावेल पनि धुलाइदिएको थिएँ आज।
यहाँ चाहिँ मेरो सासु मम्मी चिटिक्क परेर राम्री भएर चाहिँ दर खान जाँदै हुनुहुन्छ बुटोल। सबै सासु आमाहरू दर खान जाँदै हुनुहुन्छ बुटोलमा। र मेरो सासु मम्मी चाहिँ यो छेउको हरियो कलरको नौगेडी लगाउने चाहिँ मेरो सासु मम्मी हो।